देख्नुभयो साथीहरू, अलि भयो देखाउनु, अलि भयो भयो। अँ यस्तो कि ल्याउनु त, यहाँ ल्याउनु त, ल्याउनु त। यस्तै ठुलो दिदीले उखाल्नु भएको आँखा देख्नेहरूलाई पनि जिताउनुहुन्छ है। ए दिदी
जम्मै डाक्ली सरेको त ठेकेको।
ढिलो भयो।
अब यो छ लगेर।
के हेरेको? नबोल्नु खान। क्वाक क्वाक क्वाक।
ल ल ल ल
खानु नि गर्नुपर्छ बेलुकासम्म अरूलाई।
मायाले के गर्दैछ नि? पहिला छ पानी परेको मौसममा यो लोकल सुप खानु चाहिँ कतिको मजा आउँछ होला होइन? यसो इमेजिन गर्नु त, इमेजिन गर्नु त साथीहरू। नमस्ते साथीहरू, सेवा कोही फ्यामिलीमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज पनि म नयाँ भिडियोको साथमा आएको छु है साथीहरू। आज पनि कोदो रोपेको भिडियोहरू छ है। अहिले चाहिँ म भर्खर यहाँ मेलो जाँदैछु नि त देखाउनुलाई, तपाईँहरूलाई देखाउनुलाई। अनि आजको हाम्रो खाजा चाहिँ यहाँ मकै पाक्दैछ, मकै। अब खाजा खाने बेला भयो नि त। अनि अघि भिडियो बनाउनु भ्याइनँ कि, म भर्खरै झरेको। अनि आज चाहिँ हाम्रो आमाको मूल घरको क्या, हाम्रो सासू आमाको मकै रोप्ने दिन हो, एक कोदो रोप्ने दिन हो। अनि म चाहिँ तपाईँहरूलाई यो देखाउनु पऱ्यो भनेर आएको कि साथीहरू। आलुको चाना पकाइसकेँ, अब मकै निकाल्नु बाँकी छ। अनि हेर्न चिप्लो न चिप्लो छ, यति रोपिसक्नु भएछ। माया पनि खेताला मकै पाएको होला नि आमा, अब त मकै पाएको होला नि। अँ बेसमारी बल्दैछ, चाना पाएको, जाँड पनि छानेको। उसको बाउलाई पठाएको थिएँ,
अब खानुपर्छ काट्ने त्यसो भए।
अब निकाल्ने। ऊ हौ सुतेको थिएन क्या, बिस्कुट दिइराखेर आएको, फकाइराखेर मैले।
रोपेको छैन, यो छोरी मान्छे माया अस्ति मैले धान
हाम्रो पो बरु कमालो थिएछ हौ, यस्तो थिएन हाम्रो त।
त्यहाँ अनि मल, सुँगुरको मल, युरिया मिल्दैछ नि त। यहाँ भनेको मल छैन, न सुँगुरको न युरिया गरेका।
हाम्रो त मजाले भएको थियो यसपाला त। देखाउनु पऱ्यो भने यहाँको यता चाहिँ भटमास साथीहरू, धेर चिम्टे भएर कि नसकेर नभ्याएर यति रोप्नु भएछ। माया ल।
कोका सबै सोठा खानु, सोठा झन् खायो।
ए त्यो हो, रक्सी नदिई दिपेला भन्दो रहेछ त।
उर्मिलाको के ल्याइदिएर आएछ। अनि यहाँ उर्मिलाले पनि यहाँ तैँले पनि किन बोलाउँदैछस् एकदम भन्दैथ्यो।
उर्मिलाले खुब ल्याइदिन्छ के
त्यसो भनेर गर्दै थियो, म त छोडा खेलाइदिएँ।
के लगिदियो त नि, नलगिदिनु त नि, के को लगिदिनु पर्यो।
अनि भोलि भन्छ जुवाइले पारा काटेको जुस आज मायालाई पठाउँछु भनेको नि त।
बाउसीहरू फेरि पानी पर्न थाल्यो। अब खाजा त पाकेको हो, निस्किनु 2 बज्नु पनि आँटो। अब यहाँ तल्लो पनि रोप्नुपर्ने छ। ए तल बारी गर्नु हुँदो रहेछ, अलि भरे फेरि म देखाउँछु ल मजाले तपाईँहरूलाई। यहाँ मामा ससुरा र काका ससुराले गर्नु हुँदो रहेछ बारी भित्र आयो। अनि छेमीको आमा बोजू पनि भन्नुभएको होइन? छेमीको आमा बोजू
अनि उँधो गएछ नि त।
ए ए ए ए र पो, र पो म त र छेमीको आमा बोजू पनि आउने भनेको सुनेको। आमामा त्यसको बाजेको चिप्लो हौ।
भाँचिएर मर्न आँट्यो त्यहाँ त।
है। फेरि आज पानी पनि पर्यो नि त।
रातभरि कत्रो पानी,
हेर्नु न, यी भटमास पो हुन्छ त साथीहरू, हाम्रोतिर भटमास छान्छौँ होइन।
धेरै ठुलो पानी पऱ्यो राति।
अनि भटमास छानो अनि बिउ छानेर निकाल्यो अनि भटमास पछि खान मिल्छ। अनि आफूको यहाँ हेर्नु न, हाम्रो ठुलो दिदी त आँखा देख्नुहुन्न पो त। ल ल उठेछ, सुतेकै थिएन ठुलो दिदी कि आँखा देख्नु हुँदैन, तर मजाले बिउ उखाल्नुहुन्छ।
पेट दुखिरहेछ दिदी मलाई।
उखालेर देखाइदिनु त दिदी,
खोइ
तपाईँ उखालेको मुठा देखाइदिनु न, उखालेको मुठा
ऊ त्यो त फ्याँकी त हालेँ।
होइन, हो त देखाइदिनु न, हो त हामीभन्दा राम्रो पो उखाल्नुहुन्छ त ठुलो दिदी त। देख्नुभयो साथीहरू, अलि भयो देखाउनु न, अलि भयो भयो। अँ यस्तो कि ल्याउनु त, यहाँ ल्याउनु त, ल्याउनु त, यस्तै ठुलो दिदीले उखाल्नु भएको आँखा देख्नेहरूलाई पनि जिताउनुहुन्छ है। ए दिदी,
उतिलो जम्मै डाक्ली सरेको छ फ्याँकेको, आक्री सरेको छ फ्याँकेको।
हाम्रो पनि अस्ति फेरि के हिजो त लेखालेहरूले हुन्छ भन लाई पो दियौँ हिजो त।
त्यहाँ पनि उप्रो भने अलिअलि माग्नु पऱ्यो भनेर त खोइ म त चिन्दिनँ भन्दाले भन्नुहुँदै थियो, उखालिसक्यो होला हौ भन्नुहुँदै थियो।
हाम्रो त खै यो पूर्जे दिदी आउँछ कि सघाउनु भनेर आश गरेकै कहाँ आउँछ र।
अनि के गर्नु अब यता आमाले भन्नुहुँदै थियो दुई दिन फासाङे फासाङको खेतलाङे मान्नुको भन्दै थियो, आउनु त भन्दै थियो नि। म त अब एक एक दिन बाटिनु पऱ्यो भन्दै एक दिन घर अस्मित कामाको अस्तिको दिनसम्म अस्मितले के भन्छ ठुल्ती देऊ हो ठुल्ती देऊ भन्छ। अनि के गर्नु मैले त, अनि उनीहरूको बिउ नउखालिदिएको भए त अनि कहाँ त सक्थ्यो त अस्तिको दिनसम्म। मैले बिउ उखालिदिएर पो उनीहरूको
बिउ धेरैजना उखाल्ने।
तर हाम्रो त हिजो त्यत्रो 6-7 जना 6 जना सरासर रोप्ने होइन, दुईजनाले सरासर बिउ उखालेको, अनि मैले पनि सघाएँ, हामीले नै भ्याइदिएको हौ हिजो त।
त्यहाँ त भ्याएन नि, बिउ उखाल्ने नै धेरै लाग्यो है।
अब बिउ राम्रो झिक्छ होला र यत्रो यत्रो मुठा, हामी त यत्रो यत्रो मुठा बनाउँछौँ।
बिउ राम्रो भएन त, बिउ झारै झार मान्छे देखिन्थ्यो भएको
हाम्रो अस्ति रोपेको साथीहरू यस्तो भएछ, मकै लडेर हेर्नु न हौ साथीहरू, छ्या है, मकै पार्लक र पुर्लुक लडेर हिजो पो छ त। अहिले भरे म देखाउँछु ल, तलतिर चाहिँ भयो भने, अहिले म भ्याएँ भने हिजो रोपेकोहरू देखाउँछु। हिजो रोपेको भिडियो बनाउनु पाइनँ साथीहरू। यता पनि छ, ठुलो गरा छ कि हिजो, तर यो बर्खेर यो सुँगुरको खोरले अलिक खायो, नत्र यो ठुलो गरा हो नि। अनि यो पनि ठुलो गरा हो। अब म खाजा खाएको तपाईँहरूलाई देखाउँछु ल साथीहरू। मकै निकाल्नु पर्ने छ अब, गोना काका चाहिँ मकै, म त हरियो मकै पनि पोलेर खानुपर्ने छ। छ्या पानी परेर अब खाने बेला भएको त नि, अब निकाल्नु नि। सानो माया चाहिँ यहाँ चाहिँ सुतेको थियो कि बिस्कुट खाँदै बस्दै त।
के को खेल्दै।
हाम्रो घरभित्र चाहिँ यस्तो छ, कुच्चो भेटिन कि कसिङ्गा लाउँ भनेको आमाले कहाँ राख्नुभयो कि कुच्चो चाहिँ। अनि नानीको सुवाल पनि यहीँ पो। यहाँ चाहिँ लाइन नभएर साथीहरू एक्लै बस्नुहुन्छ नि त हाम्रो आमा चाहिँ। अब छोरा बुहारीहरू कता कता होइन, हामी पनि एउटा छोरा बुहारी नै हो, छैनन् गर्ने। हाम्रो सानो आमा, हाम्रो आमा चाहिँ सानो आमा हो नि त, कान्छी सासू हो क्या। अनि हाम्रो ठुलो आमा चाहिँ खस्नुभएको। अनि आजको चाना हेर्नु ल, मैले भुटेकै त धेरै तेल लाग्यो, धेरै तेल खाने बानी छ साथीहरू, यो बानी नराम्रो हो। यो हेर्नु न तेलै तेलले चाना खाने होइन, अनि धेरै बाँकी गएछ चाना। अनि ऊ मकैको घोगा खाने है साथीहरू। अनि अब भात
दुई खेप दिएको पो त मैले कलिलो कलिलो।
हाम्रोमा
त मकै मन पराउँछ नानी त।
मकै
मकै खाँदा त मजा आज
हाम्रो अस्ति उसिनेको सानो भाँडा भएर
के गर्नुभयो त काम नपाएर
भिडियो बनाएको नि।
कति भात घरमा पनि भात वनमा पनि भात।
हुन्छ खाना पनि खान्छु भन्दै थियो अब।
खान्छु चानुयाङ मकै।
मायालाई चाहिँ एउटा मात्रै भएछ।
यहीँ होस् न, हामी खान्छौँ। मलाई जाँड दिनु न एक गिलास। अहिले नै भाँच्नु भएको आमा?
साह्रो गुलियो त छैन नि, भुङ्ता पानी धेरै भयो होला, गुलियो पो हुन्छ।
म त
ए यहीँ हो
कति खानु मन परेको है मिठो।
हजुर। पक्नु न, खाएकै छुइनँ म।
खाने चमाउँदा।
म के खाँदैछु, पक्नु न एकछिन। खानु न तपाईँ ढुक्कै।
आमाले हेरेछ।
दुई चेपमा खान्छ त्यो नि छ र
ढिलो भयो। के हेरेको?
नबोल्नु, खान। प्वाक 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 बोल्नु हुँदैन।
के?
एकचोटि देऊ न मलाई, यसो पकाएर खानु, यसो पकाएर।
होइन,
बोरा अरे।
चाना को खानुहुन्छ? मलाई धेरै हुन्छ।
मलाई दिनु अघि।
बोजूको लगाइदिने ल, हिंसा के मकै।
को नाम नाम्नु भने नाम नसुन्दा पनि पछि मोमा सामा बेसरी काम।
घाम त लाग्दै छैन।
अलिअलि बफाएर राख्नुपर्छ लेखामा। दालिसको जालले चैतमा दिएको कम्ती मिठो भयो।
घाम लाग्दै छैन नि त।
खै त बाटोमा बस्नु भने कता? मेरो जाँड दिनु। ए हो, बस्नु बस्नु, म तलबाट घुमेर जान्छु।
खाना समरस मकै खम खम।
खाऊ खम खम खाएको।
भ्लग बनाउँदाखेरि त अरूभन्दा पनि अरू त केही मलाई मिसे भात पिठे भातमा खोर्सानी टोकेर खाएको पनि त्यो राम्रो लागेन। त्यो सुँगुरको मासु चाहिँ त्यस्तो कराएको खाएको चाहिँ साह्रै मलाई स्वाद लाग्छ।
ताना हाने।
घाममा त्यसो चम्माले खान्छ हौ त्यो केटीले। कस्तो मिठो।
हो।
सुसा।
पिरो हो।
रानी।
खाऊ यो मकै अनि निको हुन्छ।
हुन्छ, भरे त पिरो पनि दिनुपर्छ।
चाहियो अलिअलि पिरो ल।
दिनुपर्छ, मर्साउनको पनि।
आफूले पनि खान्छ। खान्छ अलिअलि होला।
खान्छ, साह्रो साह्रो पिरो पनि हुन्छ खा।
सुम्निमाको भुनीहरू मागिसकेको।
गणेशलाई थाहा छ।
अन्त यो चाहिँ मासु भन्दैछ, पच्चै सुहाउँदैन हौ।
जार माग्दैछ है।
एकदम तिमी नखान चाहिँ मलाई किन त।
गणेशलाई थाहा छ।
त्यसो भयो।
चर्की गयो।
आफू त्यो रक्सी दिनु भने।
भुनी त दुईवटा कि कतिवटा मात्रै छैन।
कोसी रक्सी भने जाने।
भुनी त धेरै छैन खान्छु।
ला।
एउटा राजेश मैले।
अगाएछ अगाएछ अगाएछ।
अझै खाऊँ खाऊँ मन लाग्यो।
खाऊ खाऊ पोसिलो।
एक
त्यता हग्नु सजिलो। गोटी परा यसपालि हुने भन्न।
यति खानु समेत पुगेको खा जाम खाने। साथीहरू कम त खाइन होइन मैले, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा खाएँ। अझै पुरा तल भएर नि अझै छ मकै।
बेली ठुली
मेरो त भुँडी
ए त्यो लगिदिनु पर्यो।
दिदी हिजो खानु माङ्गो छैन ठुलीले देउलो र दुई घरको बाटो उता डुङ्नु घरि अलिकति
भुँडी यत्रो भयो, कुन्ताको भुँडी तन्किरहेको साथीहरू, धेर खाएर
बिजन त्यो चामल त्यहाँ भाँडामै छ, भात पकाउनु कति नपकाऊ है, 5-6 मा मात्रै पकाउनु पर्छ।
धेर खाएर। ल ल ल ल ल
खानु नि गर्नुपर्छ बेलुकासम्म, अरूलाई पकाएपछि
दिनभर चाहिँ
सबैले खानुपर्छ, सबैले गर्नु।
कोदो रोप्दैछौँ, सारी कोदोको झारै साथीहरू।
सबै राम्रो।
अनि बुढाले खाएर पनि तँलाई राम्रो दिएको नि। खैले यहाँ एउटा धन्यवाद तँलाई किनेर खानुपर्छ साथीहरू चोकोपन। हाम्रो गाउँको तुन्नेरीहरू 10-12 वर्ष तन्नेरीहरू हेर्नु है साथीहरू। होइन त 15-16 वर्ष पो पुगिसक्यो त यिनीहरू त साँच्ची।
होइन, म त भर्खर 14।
यो 17 वर्ष पुगिसक्यो यो।
म 14।
गफ नगरे त 14 हो।
14 म।
गफ नगर, म आउँदाखेरि नै दिप लगे 14 पुग्नु आँटेको थियो होला नि।
बनाउनु
तँलाई म भाइरल बनाइदिएँ भनेको यता फर्किन।
पैसा कमाउनु हुन्छ।
पानी परेर होइन साथीहरू मकैहरू कुहिसक्यो, तल लथालिङ्स भइसक्यो, लथालिङ्स। ढोका लाउने कुखुरा खेद्ने। 4:30 भइसक्यो, 5 पो बज्नु आँट्यो त साथीहरू। कतिखेर म भातै काटेर तिहुन पकाउनु, भात पकाउनु, दाल भात पकाउनु, दाल भिजाएर राखेर आएको छु म। हेर्नु त चोकन मागियो होइन, बेच्ने आफै आफै मागेर खाने हो पाएसम्म त। हेर्नु साथीहरू, यस्तो चिप्लोमा बिचरा गाडी ल्याउँछ कुमारीले। पानी पनि यहाँ खुस्किएछ खुस्किएछ, अब के गर्नु, खुस्किएको होइन, यतिकै हेरेर जाने हो। मान्छे त यहाँ मर्न आँटिसक्यो होइन, अनि के को तनक तनक र। ए है चिसो हिलो छ्या। अब भिडियो बनाउनु एकछिन जानु पऱ्यो बारी भनेको, यस्तोमा के जानु होइन र साथीहरू, यस्तोमा के गरेर जानु हो, के गरेर जानु हो, के गरेर जानु। हेर्नु न यस्तोमा के गरेर जानु बारी। ल हेर्नु न हिलो हिलो भयो लुगा पनि। अँधेरोमा साथीहरू मलाई देख्नु हुँदैछ कि होइन नि? कसरी भात पकाउनु तँलाई, भात पकाउनु भन्दै हुनुहुन्छ आमैले। तँलाई त्यस्तोमा कसरी पकाउनु जानु पानीमा। पानी हेर्नु न साथीहरू, पानी यस्तो पानी छ। तर आमा के भन्दै साथीहरू हेर्नु न, अझै मकै यत्रो उब्रेछ के भात बसाउन आँटेको यसमा म चाहिँ। अनि यहाँ केटाहरूलाई देखाउँछु ल साथीहरू, म रक्सी खाँदै गरेको। अटेरिका पिँडालको पत्ताले पो छोप्नु पऱ्यो। मेरो ओढा पनि कहाँ लगिदियो कसले? मेरो खोइ ओढा चाहिँ हौ
पहेँलो छ रानी, यो होला नानी तपाईँको वडा।
होइन।
उहाँ छ नयाँ बहिनीले दिएको फ्याँकिदियो।
माइली नै नानी।
कसले ल्याएको पिरा चाहिँ?
खोइ कसले ल्याएको नानी, अघि नै थियो। गोर्खेमा जन्मेको।
ल ल, म भातको पानी बसाउँछु अनि।
आफै खानु आउनु भन्नु नानी भाइले।
न ओढा छ आफ्नो चाहिँ।
छानी खानु भन्नु।
पानी लिएर साथीहरू। मेरो हालत यस्तो छ। मेरो हालत हेर्नु
ओत्ला कुहो जानुभएको होला नि।
मेरो हालत। कराउँदैछ तल हेर्नु न।
अहिले फेटिदिन्छ, अब अघि जस्तो हुँदैन भने।
मायाले के गर्दैछ नि? साथीहरू, अब मैले भात पकाउँदैछु है, भात पाक्दैछ। अनि यहाँ छ तरकारी चाहिँ आजको देखाउनु हुँदैन भन्छ होइन, मैले यति चाहिँ देखाइदिएँ नि। यो माया बेङ्री आधा बेस्रो पनि केही है। बिउ त पानीमै हातमा टालिँदैछ होला नि पानीले गर्दा। हाम्रो चाहिँ राम्रो भयो रोप्दाखेरि। हाम्रो त साह्रो राम्रो भयो। यस्तो भएपछि बिउ मेलो जाँदैन। अँ, मजाको भयो नि।
मेरो हिजो बिउ काटेको भए सक्ने नि, बिउ काट्दै अनि त्यो
हाम्रो बिउ काटेको हामी पनि दिउँसो सकिन्छ, हामी त 2 बजी नै सकिन्छ। कराउँदैछ, गफ लाउँदैछन् रोपारहरू। उब्दा उब्दा खुट्टा दुख्छ नि त पानीमा त। ए साथीहरू, लोकलको मासु है। जाडोमा है यस्तो पानी परिरहेको छ, पानी परेको मौसममा यो लोकलको सुप खानु चाहिँ कतिको मजा आउँछ होला होइन। यसो इमेजिन गर्नु त साथीहरू। टक्कसँगले होइन, यो मसला रेडी गरेको छु है। अब एकचोटि छोप्छु यो मसला। लाइन पनि गयो साथीहरू फेरि। यो चाहिँ मसला हो, मसला। यो कराही है नि। मसला खरिन्जेल बनाउने हो होइन, अनि झोल हाल्ने साथीहरू। अब आगो हाल्ने हो दनकुटी, अब आगो।
त्यो हो नि पाएको है साथीहरू, कुखुराको झोल, कुखुरीको झोल पाक्यो हेर्नु त।
म पनि
लक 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 उम्लिरहेको छ है।
बिमलाको पनि गयो क्या हो।
हात धुनुहुन्छ उता थाल ए ऊ अँ थाल।
त्यसो गएर लुगा फेर्ने। ए को मान्छे कहाँको यहाँ कहाँ परेर मजाले छु अङ्कल छोरी मात्रै दिनु यहाँ खाना
यो अमृतेलाई
धेरै खाइँदैन। ए अलमल पनि पो आउनु भएको।
कतै स्कुल गइरहेको।
ए लु भयो मुन्ने माथि छ धेरै अमृते।
होइन, यो अमृतेलाई यो फर्स्टमा दिउँ न केटाकेटीलाई।
खोइ बाबा
बाबा त उतो कुखुरा चोप्नु।
कुखुरा छोप्नु। ए हवस् त, तिमी अमृते हो।
लु ल तान्न नानी, लु भयो भयो।
नमस्ते गरेर त।
फेरि गर्दा एकचोटि नमस्ते, फेरि गर्दा फेरि नमस्ते गर्दा एकचोटि। होइन बसेर तल अघि नमस्ते गर्दै थिइस् र पो त खामाङ।
माम खाऊ माम खाऊ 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 बाबा। के
म त
यही आउनु नि अहिले त। उनीहरू बाख्रा हिउँमा नै बाख्रा
एकजना नानी बोजूलाई दे नानी लगेर।
म आफै तान्छु।
होइन नानी दादालाई भनेको, दादालाई भनेको त।
ए म आफै ल्याउँछु, म आफै खान्छु।
थोरै है, मलाई भात थोरै हो, जाउली चामल जति नै।
किन हौ त्यस्तो सन्तोक?
उनीहरू एउटा नै खान्छु भुइँमै,
ले नानी बोजूलाई दे.
मगा छ होगा म
म त यहीँ खान्छु।
तँ के खाएको होइन सुगमले?
मकै खाएको छु। ए
पराक चप्पलसँग त हिलोसँग के खोजिँदैछस् हँ?
थोरै
अलिकति खाएको छु।
उनीहरू अप्ठ्यारै मुस्कुराएर चिसो हुन्छ, भुइँमै बस्छु खान्छु। गयो लुगा फेर।
बोजूलाई दे लगेर नानी। सुगम बिमला बोजूलाई देऊ लगेर। एकछिन एकछिन झोला हालेको छैन।
जम्मै बोलो झन् बोजू होला दिएदेऊ, म त यहाँ भुइँमै खान्छु।
लु ल मेरो छोराले भान्से गर्नु सघाइरहेछ मलाई।
बिस्तारै खा, तातो छ।
अमृत माम खाइरहेछ। हजुर लाउनु त लगाएको मलो भएछ नि।
नुनै छैन
लु भात लगेर खाऊ।
चाबी
सुगमलाई पनि दिनु नि।
अँ ऊ दिएको
मैले
पानी कहाँ छ? हो त्यही बसेर खाऊ।
भाइ उठ्यो कि के
बाबाले सुनिहाल्नुहुन्छ नि।
म त बुढीहरूले दही ल्याइदिएको छ, दहीसँग भात खानु भन्नु
कहाँदेखि दही? ए
आज उनीहरूको नवीकरण गर्नुभएको नि उनीहरूले।
ए
पेटी दुई ग्यास एक पेटी खाएको मिठा मासुमा पनि दही होइन।
अब है आधीभन्दा धेरै हुनुहुन्छ अझै खाना खानुले।
85 कुरा सस्तो छ।